खाएँ ल। मिठो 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 मिठो। म यता गाउँबाट आएको सुँगुरको मासु। सबै ढुट्टेछ। कपाल मिठो। हेलो my YouTube family, नमस्ते। हजुरहरूलाई स्वागत छ साम्पाङ लिडिया युट्युब च्यानलमा। नयाँ दिन सँगसँगै नयाँ भिडियो स्टार्ट भइसकेको छ साथीहरू। I hope मेरो युट्युब फ्यामिलीहरू हजुरहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ म पनि आराम कुशलै छु। अनि यति भन्दै नयाँ दिन सँगसँगै नयाँ भिडियो पनि आइसकेको छ हजुरहरूको सामुन्ने। आज मैले नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ मेरो भिडियोमा रहेको छ मुकबाङ। अनि मुकबाङ चाहिँ के भन्नुहुन्छ भने मेरो फर्स्ट टाइम मैले घरमै बनाएको धेरै भेजिटेबलहरू हालेर अनि पोर्क चाउमिन लिएर आएको छु। I hope हजुरहरूलाई मनपर्छ होला है त। अनि यहाँ चाहिँ धेरै भेजिटेबलहरू छ, टन्नै खोर्सानी भन्नुहुन्छ भने 18वटा हालेको छु, तर सानो सानो 18वटा अकबरे खोर्सानी अनि ब्रोकौली, क्याप्सिकम अनि त्यहाँबाट रायोको साग, गाजर अनि चना, ती सबै भेजिटेबलहरू यति धेरै हालेर प्याजको पत्ता सबै हालेर मैले चाहिँ आज ढ्यान हजुरहरूको सामु लिएर आइसकेको छु। म चाहिँ ढिला नगरिकन खानातर्फ लागेँ साथीहरू। अनि आज चाहिँ म काँटा युज गर्छु, काँटा र स्पुन। अनि यहाँनिर ल साथीहरू, अब यति भन्दै म चाहिँ खाएँ। यो चाउमिन चाहिँ सेलायो भने मिठो हुँदैन नि त, अनि त्यही भएर अब चाहिँ तातो तातो खान्छु है त। फर्स्ट बाइट खाएँ ल। मिठो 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 मिठो, साह्रै मिठो। आफैले घरमा बनाएको, अलिक हेल्दी चिजहरू, भेजिटेबलहरू धेरै राखेर क्या। यो चाहिँ यो सुँगुरको मासु चाहिँ गाउँको माथि, म यता गाउँबाट आएको सुँगुरको मासु। भिडियो पनि केही भएन कि, त्यही भएर चाउमिन खाएकै भिडियो, मुकबाङ भिडियो बनाइदिउँ भनेर। मलाई चाहिँ चाउमिनमा चाहिँ अचार भन्दा पनि खोर्सानी फोरियाएको मनपर्छ क्या। म चाहिँ ढिला नगरिकन गम्की गम खाने हो, भोक लागेको छ लास्टै। सेलाइ पनि जान्छ, चिसो भएपछि मिठो हुँदैन। यो थुक्पा पनि मैले घरमै उसिनेको सबै। तरिका आउँदैन त हौ। मैले सुँगुरको मासु पनि मसिनो बनाएको छु। कम्तीमा पकाएको, सबै ढुट्टेछ थुक्पा त। आज चाहिँ धरानको वेदर चिसो छ हिजोदेखि फेरि।
मलाई त चाउमिनहरूमा चाहिँ चाउमिनभन्दा पनि ज्यादा भेजिटेबल हालेको मनपर्छ क्या। खाँदा खाँदा सेलाइसक्यो साथीहरू। यो अकबरेको सिजन गयो नि त, अनि महँगो छ। अनि मसिनो पनि अलिक सस्तो हुन्छ, लिएर आएको पिरो छ पिरो चाहिँ। मलाई त्यस्तोमा फुर्याएको खोर्सानी खानु मन लाग्छ र हालेको छु, 17-18 हालेको छु यो मैले अकबरे। चाउमिन चाहिँ यति देख्नुहुन्छ होला, मैले फिजाएर राखेको छु। चाउमिन चाहिँ थोरै हालेको, भेजिटेबल ज्यादा छ नि त। बन्दाकोपी चाहिँ थिएन। अनि हरियो मटर पनि थिएन। आफ्नो घरमा भएको सामानहरू युज गरेर बनाएको चाउमिन। मिठो। बब्बाल मिठो भयो। सुँगुरको मासु भएर होला अलिक ओइली ओइली चाहिँ छ। मिठो। लास्टै मिठो। Oh my God.
बनाउनु त अझ ढिलो भयो, कस्तो भोक लागेको, 12 बजिसक्यो। बिहान हामी चाहिँ दिन बिताउँदै पानी आउँछ, आज आउँछ भोलि आउँदैन। अनि बिहान सब्जीमा पानी लाउँदा ओर्दा, सब्जीमा फुलहरूमा सबैतिर पानी लाउँदा, अनि आज भान्जीहरूको फेरि साथीको दिदीको, भान्जीहरूको साथीको दिदीको बिहे थियो अरे। अनि साडी दुईजनालाई लगाइदिँदा अनि एकछिन गफसफ गर्दा ओर्दा ढिलो भयो। अनि बनाउँदा ओर्दा फेरि मासु फेरि फ्रिजमा राखेको थिएँ, आइस भएछ। अनि एकछिन यसलाई बाहिर निकालेर राख्दा ओर्दा टाइम गइहाल्छ। अनि भोकले बिहान के पो भन्थ्यो, बिरे नुन पानी खाएँ, अनि गाजर खाएको थिएँ। अनि के पो भन्छ, ठुलो खालको के पो भन्छ त्यो बयर खाएको थिएँ। अलिअलि भोक मार्दै बसेको, लास्टै भोक लागेको थियो। भोकको सुरुमा गम्ती गम खायो, मिठो पनि भयो। अब चाहिँ न्याक्क हुन्थ्यो। हड्डी त। खोर्सानी खानु छोड्नु भनेको सक्दिनँ। अब सुँगुरको मासु खाएपछि कस्तो अल्छी लाग्छ। सेलाएको साथीहरू, त्यही भएर म गम गम खाँदैछु।
अब पुरै जाडो छ, घामै देखेको छैन आज त। रिङ्गटै तर बोसोले।
ल फाइनली साथीहरू, मैले चाहिँ चाउमिन खाइसकिसकेँ। मैले चाहिँ चाउमिन फिनिस गरेँ। अनि आज चाहिँ मैले घरमै बनाएको थिएँ पोर्क चाउमिन, भेजिटेबल धेरै हालेर। घरमा भएको मेरो सामग्रीहरू, भेजिटेबल जे जे थियो मैले त्यही सब एड गरेर चाहिँ घरमै होममेड चाउमिन बनाएर खाएको थिएँ। मलाई चाहिँ लास्टै मिठो लाग्यो। हजुरहरूले पनि यो मेरो भिडियो इन्जोय गर्नुभयो होला भन्ने आशा गर्दै अनि मेरो आजको भिडियो चाहिँ म यहाँ इन्ड गर्छु। I hope हजुरहरूलाई मेरो भिडियो मन पर्यो होला। मन परेमा लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न भने नबिर्सिनु होला। आगामी दिनहरूमा म हजुरहरूको सामुन्ने यस्तै भिडियो लिएर उपस्थित हुन्छु भन्दै जतिजना मेरो युट्युब फ्यामिलीमा नयाँ जोडिनु भएको छ उहाँहरूलाई हृदयदेखि नै स्वागत गर्दै मलाई सपोर्ट गरिदिनु भएकोमा हजुरहरूलाई thank you so much. अनि म पनि हजुरहरूलाई सपोर्ट गर्नेछु है त। अनि यति भन्दै आजको मेरो भिडियो चाहिँ म यहाँ इन्ड गर्छु। Thank you for watching. Love you all my YouTube family. Bye bye.